सत्ययुगमा जति बेला सागर मन्थन गरियो त्यति बेला अमृत आयो, त्यो घडा थियो। त्यो घडा चाहिँ भनेको लिएर जाँदाखेरि चार थाममा थोपा खसेको, केही थोपा।
केही थोपा अमृतहरू खस्यो,
त्यसमा एउटा प्रयागराज, दोस्रो नासिक, तेस्रो उज्जैन र हरिद्वार। र हरिद्वारमा र प्रयागराजमा चाहिँ अर्धकुम्भ 6-6 वर्षमा पनि लाग्छ र नासिक र उज्जैनमा चाहिँ 12-12 वर्षमा मात्र।
लगानी छ होइन, 7,000 करोडको लगानी
7,000 करोडको अहिले खर्च छ। यसको भनिन्छ 2 लाख करोड चाहिँ रेभेन्यू जेनेरेट हुन्छ भन्ने कुरा भनेर रिपोर्टमा आएको छ।
जेनेरेट हुनेछ। जुन सनातन भन्ने शब्दको यदि हामी एउटा तात्विक अर्थ यदि खोज्छौँ भने यही कुम्भलाई पनि एउटा उदाहरण मानेर चाहिँ व्याख्या गर्न सकियो होला।
सकिन्छ। यसमा चाहिँ जति शाखा प्रशाखाहरू छन् सबै लगभग सबै जसो यसमा सहभागी भएको देखिन्छ।
गैर हिन्दू समुदाय पनि यसमा चाहिँ सहभागी हुन सक्छ।